ओहायो गोजाइमासु। क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीहरूको लागि हामीले यो जापानी भाषाको अडियो भिडियो तयार पारेका छौँ। तसर्थ तपाईहरुले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहोला। र आज रहेको छ दाइजिउ सान्खा र दाइजिउ सान्खामा रहेका केही महत्त्वपूर्ण स्ट्रक्चरहरूलाई यहाँनिर दिएको छ, तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ। र यहाँनिर विशेष गरी चाहन्छ अथवा ताई फर्मलाई आधार मानेर केही स्ट्रक्चरहरू दिएको छ। र सबैभन्दा सुरुमा फर्स्ट स्ट्रक्चर दिएको छ यहाँनिर गा होसी देश, जसको अर्थ चाहन्छ भन्ने हुन्छ। तपाई के के कुराहरू चाहनुहुन्छ, कुनै थिङ्सहरू चाहनुहुन्छ, कुनै वस्तुहरू चाहनुहुन्छ अथवा कुनै पनि नाउन तपाईले यहाँनिर लेख्नुहोस् अनि गा होसी देश लेख्नुभयो भने यसको अर्थ चाहन्छ अथवा चाहन्छु भन्ने हुन्छ। जस्तै यदि तपाई क्यामेरा चाहनुहुन्छ भने कामेरा यहाँनिर लेखिदिनुहोस्, कामेरा गा होसी देश, क्यामेरा चाहन्छु। यसै गरी तपाई के चाहनुहुन्छ, नयाँ मोबाइल चाहन्छु भनेर भन्नु पर्यो भने तपाईले यहाँनिर नयाँ मोबाइललाई के हुन्छ त्यो लेखिदिनुहोस्। जस्तै आतारासी खेताई गा होसी देश, नयाँ मोबाइल चाहन्छु। यसै गरी इन्डियाको खाना चाहन्छु भन्नु पर्यो भने इन्दोनो र्यौरी गा होसी देश, इन्डियाको खाना चाहन्छु। यसै गरी यहाँ एक दुईवटा एक्जाम्पल दिएको छ। वातासिवा कुरुमा गा होसी देश, म गाडी चाहन्छु। वातासिवा ओखाने गा होसी देश, म पैसा चाहन्छु। यसै गरी छ तोमोदाची गा होसी देश, साथी चाहन्छु। वातासिवा निहोन्नो कामेरा गा होसी देश, म जापानको क्यामेरा चाहन्छु। यसै गरी अर्को छ दोन्ना पासोकोन गा होसी देशका, कस्तो पर्सनल कम्प्युटर चाहनुहुन्छ, जसको जवाफमा यहाँ दिएको छ खारुई पासोकोन गा होसी देश, हलुका सानो पर्सनल कम्प्युटर चाहन्छु। अब यहाँनिर तपाईले जब चाहन्छु भनेर भनिरहँदाखेरि चाहन्छुसँग सम्बन्धित कुनै पनि सेन्टेन्सहरू बनाइरहँदाखेरि तपाईले यहाँनिर के चाहने हो त्यो यहाँनिर लेखिदिनुहोस्। त्यसपछि गा होसी देश लेख्नुभयो भने यसको अर्थ चाहन्छ, चाहन्छु भन्ने हुन्छ। जस्तै नयाँ मोबाइल चाहन्छु भन्नु पर्यो भने आतारासी खेताई गा होसी देश, नयाँ मोबाइल चाहन्छु। यसै गरी जापानी भाषाको किताब चाहन्छु भन्नु पर्यो भने जापानी भाषाको किताबलाई के भनिन्छ, निहोङ्गो गा, जापानी भाषाको निहोङ्गो नो होन गा होसी देश, जापानी भाषाको किताब चाहन्छु। यसै गरी यहाँनिर यो चाहन्छुको प्रयोग गरिरहँदाखेरि यहाँ कुनै पनि थिङ्सहरू चाहने, कुनै पनि वस्तुहरू चाहने कुराहरू आउँछ भने जब तपाईले कुनै पनि भर्बमा चाहन्छ अथवा चाहन्छु भनेर बोल्नु पर्यो भने चाहिँ तपाईले ताई फर्मको प्रयोग गर्नुहोस्। यी दुईटा स्ट्रक्चरमा के छ पहिला त्यो तपाईले बुझ्ने प्रयास गर्नुहोस्। जस्तै तपाई कुनै पनि थिङ्स अथवा वस्तुहरू चाहनुहुन्छ, जस्तै घडी चाहनुभयो, यसै गरी मोमोहरू चाहनुभयो, यसै गरी इन्डियाको खाना चाहनुहुन्छ, यसै गरी चाहिँ जापानी भाषाको किताब चाहनुहुन्छ, पानी परेको बेलामा अम्ब्रेला छाता चाहनुहुन्छ भनेपछि यहाँ जब जब थिङ्सहरू चाहिन्छ त्यतिखेर तपाईले यहाँनिर त्यो थिङ्स राख्नुहोस् भने जब जब बोल्दाखेरि भर्बमा चाहन्छ आउँछ, जस्तै जान चाहन्छु, बस्न चाहन्छु, खान चाहन्छु, सिक्न चाहन्छु, भेट्न चाहन्छु, काम गर्न चाहन्छु भनेर कुनै पनि भर्बमा यदि चाहन्छ आउँछ भने त्यतिखेर ताई प्रयोग गर्नुहोला। र यहाँनिर जस्तै क्यामेरा चाहन्छु भन्नु पर्यो भने चाहिँ कामेरा गा होसी देश हुन्छ। तर यसै गरी जान चाहन्छु भन्नु पर्यो भने इकिताई देश, खान चाहन्छु ताबेताई देश। तपाईलाई यहाँनिर यो ताई फर्ममा लान अत्यन्तै सिम्पल छ। मैले तपाईलाई ताई फर्ममा कसरी लाने यसको बारेमा व्याख्या गरेको छु। र तपाईले ताई फर्ममा लाँदाखेरि कुनै पनि भर्बलाई ताई फर्ममा लाँदाखेरि अगाडि मैले सिकाइसकेको छु तपाईलाई मास मासेन फर्ममा कसरी लाने र जहाँ तपाई मासको प्रयोग गर्नुहुन्छ त्यही ठाउँमा तपाईले ताईको प्रयोग गर्नुभयो भने यसको अर्थ नचाहन्छ हुन्छ। जस्तै इकिमास भनेको जान्छ हुन्छ, अनि त्यो मास हटाएर तपाईले इकिताई भनिदिनु भयो भने यसको अर्थ जान चाहन्छ हुन्छ। यसै गरी ताबेमास, ताबेमासको अर्थ हुन्छ खान्छ र त्यसैमा आएको मास हटाएर तपाईले ताबेताई देश भनेर भन्नुभयो भने यसको अर्थ हुन्छ खान चाहन्छ। यहाँ एक दुईवटा एक्जाम्पलहरू दिएको छ, जस्तै वातासेवा कामेरा ओ खाइताई देश, म क्यामेरा किन्न चाहन्छु। र यो ताई यहाँनिर जहाँ आएको छ यही ताई भए ठाउँ तपाईले मासको प्रयोग गर्नुभयो भने अर्थ के दिन्छ भने वातासिवा कामेरा ओ खाइमास, म क्यामेरा किन्छु। तर जब तपाईले ताईको प्रयोग गर्नुहुन्छ ताई पछाडि तपाईले देश अनिवार्य प्रयोग गर्नुपर्ने हुन्छ र ताई फर्म प्रयोग गरिरहँदाखेरि यसको अर्थ चाहन्छु भनेर आउँछ। जस्तै वाताशी वा क्यामेरा वा खाइताई देश, म क्यामेरा किन्न चाहन्छु। यसैगरी अर्को छ वाताशी वा खाजुको नि आइताई देश, म परिवारलाई भेट्न चाहन्छु। खाइताई देश किन्न चाहन्छु, आइताई देश भेट्न चाहन्छु, ताबेताई देश खान चाहन्छु, इकिताई देश के अरे जान चाहन्छु, बेन्क्यो सिताई देश पढ्न चाहन्छु, ओयोगिताई देश पौडी खेल्न चाहन्छु। तपाई के के कुराहरू चाहनुहुन्छ त्यहाँनिर तपाईले ताई देशले जोड्नुहोला कुनै पनि भवमा। र यो ताई देशले जोडिरहँदाखेरि जहाँ तपाईले मास प्रयोग गर्नुभएको हुन्छ, जस्तै इकी मास, यसैगरी ताबे मास, आई मास भनेर जब जब तपाईले मास प्रयोग गर्नुहुन्छ अथवा जुन ठाउँमा मासको प्रयोग गर्नुहुन्छ त्यही ठाउँमा तपाईले यहाँनिर ताई देश प्रयोग गर्न सक्नुहुन्छ। र यसैगरी यहाँ अर्को एउटा इक्जाम्पल दिएको छ, वाताशी वा गाईगोकुदे हाताराकिताई देश, म विदेशमा काम गर्न चाहन्छु। र यस पछाडि छ यहाँनिर ताकुनाई देशको प्रयोग दिएको छ। ताई देशको अर्थ नचाहन्छु यो पोजिटिभ फर्ममा छ भने ताकुनाई देशको अर्थ हुन्छ नचाहँदिन अथवा नचाहँदैन, यो नेगेटिभ फर्ममा छ। जस्तै म बजार जान चाहन्छु भन्नु पर्यो भने वाताशी वा सुप्पा ए इकिताई देश हुन्छ भने म बजार जान चाहन्न भन्नु पर्यो भने वाताशी वा सुप्पा ए इकिता कुनाई देश भनेर भनिन्छ। अथवा जब तपाईले कुनै पनि भवमा ताई देश जोड्नुहुन्छ यसको अर्थ नचाहन्छ हुन्छ। जस्तै ताबे ताई देश भन्यो भने खान चाहन्छ। अनि यसैगरी ताई देश भए ठाउँ तपाईले ताकुनाई देशको प्रयोग गर्नुभयो भने यसको अर्थ नचाहँदैन भन्ने हुन्छ। जस्तै ताबे ताकुनाई देश खान चाहँदैन, इकिता कुनाई देश जान चाहँदैन, हातराकिता कुनाई देश काम गर्न चाहँदैन, के के कुराहरू गर्न चाहँदैन त्यतिखेर तपाईले ताकुनाई देश प्रयोग गर्नुहोस्। जस्तै खान चाहन्छु भन्नु पर्यो भने ताबेताई देश अनि खान चाहन्न भन्नु पर्यो भने ताबे ताकुनाई देश खान चाहन्न। यहाँ एक दुईवटा एक्जाम्पल दिएको छ र यहाँ एक्जाम्पल दिँदाखेरि यहाँ जुन जुन पोजिटिभ फर्महरू दिएको छ त्यसैलाई नेगेटिभ फर्ममा दिएको छ। जस्तै पोजिटिभ फर्ममा वाताशी वा क्यामेरा खाइताई देश, यसको अर्थ हुन्छ म क्यामेरा किन्न चाहन्छु। वातासीको अर्थ म, क्यामेरा, खाइताई, खाइताई भनेको किन्न चाहन्छु। र यही खाइताई भए ठाउँ यहाँनिर के दिएको छ भने खाइता कुनाई दिएको छ, जसको अर्थ चाहदिन हुन्छ। जस्तै वाताशी वा क्यामेरा हो खाइता कुनाई देश, म क्यामेरा किन्न चाहदिन। यसैगरी अर्को एक्जाम्पल दिएको छ वाताशी वा मिरासानी आइता कुनाई देश, म मिराजीलाई भेट्न चाहदिन। यसैगरी अर्को एक्जाम्पल छ वाताशी वा गाईगोकुदे हाताराकिता कुनाई देश, म विदेशमा काम गर्न चाहदिन। हाताराकिता कुनाई देश, यसको अर्थ नेगेटिभ फर्ममा छ। हाताराकी मास काम गर्छु, यसैगरी हाताराकी ताई देश काम गर्न चाहन्छु। अनि यहाँ आएको ता कुनाई देश जस्तै हाताराकी कुनाई देश काम गर्न चाहदिन। यसैगरी अर्को छ इचु होक्काइदो ए किताई देशका, कहिले होक्काइदो जान चाहनुहुन्छ, जस्ताको तस्तै ट्रान्सलेट गर्ने। इचुको अर्थ हुन्छ कहिले, होक्काइदो यो जापानको ठाउँको नाम रहेको छ। इचु होक्काइदो ए इकिताई देशका, कहिले होक्काइदो जान चाहनुहुन्छ। निगाचु नि इकिताई देश, फेब्रुअरीमा जान चाहन्छु। यसैगरी छ नानी हो ताबेताई देशका, के खान चाहनुहुन्छ। नानी ओ ताबेताई देशका, के खान चाहनुहुन्छ, जसको एन्सरमा छ नानी मो ताबेता कुनाई देश, केही पनि खान चाहन्न। यसैगरी छ अन्तिममा एउटा इक्जाम्पल दिएको छ दोन्ना होनो योमिताई देशका, कस्तो किताब पढ्न चाहनुहुन्छ। एन्सरमा दिएको छ रियोकोनो होनो योमिताई देश, भ्रमणको किताब पढ्न चाहन्छु। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ योनबानमा तपाईलाई निको प्रयोग दिएको छ र जब तपाईले कुनै पनि भवमा निको प्रयोग गर्नुहुन्छ भने यसको अर्थ का लागि भन्ने हुन्छ। र निको प्रयोग गरिरहँदाखेरि तपाईले जुन ठाउँमा मास मासनको प्रयोग गर्नुहुन्छ त्यही ठाउँमा तपाईले निको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै इकी मास छ भने तपाईले अन्तिममा आएको मासलाई हटाइदिनुहोस् र अन्तिममा आएको मासलाई हटाउँदाखेरि इकी मात्रै बाँकी रहन्छ। त्यही इकीमा तपाईले नि जोड्नुभयो भने यसको अर्थ जानका लागि भन्ने हुन्छ। यसैगरी ताबे मासको अर्थ खान्छ भन्ने अर्थ दिन्छ र तपाईले अन्तिममा आएको मास हटाउँदाखेरि ताबे मात्रै बाँकी रहन्छ र ताबे पछाडि तपाईले निको प्रयोग गर्नुभयो भने ताबे नि हुन्छ र ताबे निको अर्थ हुन्छ यहाँनिर खानको लागि। अथवा जब जब निको प्रयोग गर्नुहुन्छ यसको अर्थ का लागि भन्ने हुन्छ। जस्तै ओयोगी मास, ओयोगी मास भनेको पौडी खेल्छु अथवा पौडी खेल्छ भन्ने अर्थ दिन्छ।
अब तपाईले अन्तिममा आएको मास हटाइदिनु भयो भने ओयोगी मात्रै बाँकी रहन्छ र त्यही ओयोगीमा तपाईले निको प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ पौडी खेल्नको लागि। र यहाँनिर एक दुईवटा एक्जाम्पल दिएको छ, जस्तै तपाई कुन ठाउँमा जाने, पहिला ठाउँको नाम लेख्नुहोस्, त्यसपछि के का लागि जाने, भवको कुनै पनि भवको मास हटाएर तपाईले यहाँनिर लेख्नुहोस् र त्यही मास भएको ठाउँ तपाई निको प्रयोग गर्नुहोस् र इकिमास, किमास र खायरी मास मध्ये कुनै एउटा प्रयोग गर्नुहोस्। इकिमास प्रयोग गर्नुभयो भने अर्थ जान्छ अथवा जान्छु हुन्छ। त्यसै गरी किमासको प्रयोग गर्नुभयो भने अर्थ आउँछ अथवा आउँछु हुन्छ। यसै गरी खायरी मासको प्रयोग गर्नुभयो भने यसको अर्थ फर्कन्छ अथवा फर्किन्छ भन्ने हुन्छ। जस्तै यहाँनिर हेर्नुहोला, क्योतो ए भनियो भने क्योतो ए आसोबिनी इकिमास, क्योतो घुम्नका लागि जान्छ। यसै गरी समुद्र पौडी खेल्नका लागि जान्छु भन्नु पर्यो भने कहाँ जाने, पहिला ठाउँको नाम यहाँनिर लेख्नुहोला। समुद्र पौडी खेल्नका लागि जान्छु भनिरहँदाखेरि कहाँ जाने, समुद्र जाने। त्यो हुँदाखेरि समुद्रलाई उमी भनिन्छ, उमी यहाँनिर लेख्नुहोस्, उमी ए। अब के को लागि जानुहुन्छ तपाईले यहाँनिर भवसँग जोड्नुहोला। जस्तै समुद्र पौडी खेल्नको लागि जान्छु, उमी ए पौडी खेल्नुलाई ओयोगी मास भनेर भनिन्छ र तपाईले यहाँनिर अन्तिममा आएको मास हटाउँदाखेरि ओयोगी बाँकी रहन्छ र यही ओयोगी यहाँ लेखिदिनुहोस् र उच्चारण गर्दाखेरि ओयोगी, त्यसपछि यहाँ नि छ, ओयोगिनी भन्यो भने पौडी खेल्नको लागि इकिमास जान्छु। उमी ए ओयोगिनी इकिमास, समुद्र पौडी खेल्नको लागि जान्छु। यसै गरी छ क्योतो चाहिँ सपिङ गर्नको लागि जान्छु भन्नु पर्यो भने क्योतो ए सपिङ गर्नुलाई खाइमोनो भनेर भनिन्छ। क्योतो ए खाइमोनो नि इकिमास, क्योतो सपिङ गर्नको लागि जान्छु। यसै गरी जापान काम गर्नको लागि जान्छु भनेर भनिरहनु पर्दाखेरि तपाईले कहाँ जाने, पहिला त्यो ठाउँको नाम यहाँ लेख्नुहोस्। जापान काम गर्न जान्छु भन्दाखेरि जापानलाई निहोन भनिन्छ, निहोन ए, यहाँ निहोन लेख्नुहोला ए, त्यसपछि के का लागि जाने, काम गर्नको लागि जाने, काम गर्नुलाई हाताराकी मास भनिन्छ। अन्तिममा आएको मासदेखि बाहेक अगाडि सबै लेखिदिनु होला। जस्तै हाताराकिनी काम गर्नको लागि इकिमास जान्छ। यसै गरी यहाँ एक दुईवटा एक्जाम्पलहरू दिएको छ अन्तिममा, जस्तै वातासिवा क्योतो ए आसोबिनी इकिमास, म क्योतो घुम्नको लागि जान्छु। यसै गरी अर्को एक्जाम्पल दिएको छ, वातासिवा क्योतो ए हानामी इकिमास, म क्योतो हानामीको लागि जान्छु। र तपाईलाई अगाडि पनि हानामीको बारेमा मैले एक्सप्लेन गरिसकेको छु। र जापानमा विशेष गरी स्काईमा लाइट ब्लोइङ गर्ने जुन फङ्सन हुन्छ, लाइट भ्युइङ गर्ने जुन फङ्सन हुन्छ, त्यसलाई हानामी भनेर भनिन्छ। त्यसै गरी अर्को छ होतेरु ए स्योकुजिनी इकिमास, होटल खाना खानको लागि जान्छु। स्योकुजी भन्यो भने यसको अर्थ हुन्छ खाना खानको लागि। यहाँनिर हेर्नुहोला, होतेरु ए होटल, स्योकुजिनी खाना खानको लागि, यो निको अर्थ हुन्छ लागि, इकिमास जान्छु। यसै गरी छ कुनी ए राष्ट्र खाजुकुनी परिवारलाई आइनी, आई मासबाट आएको छ, मास हटाएर यहाँ आई मात्रै लेखिएको छ, आइनी खाइनी मास राष्ट्र परिवारलाई भेट्नको लागि फर्कन्छु। यसै गरी छ दोको ए ओयोगिनी इकिमासका, दोको अर्थ हुन्छ कहाँ, ओयोगिनी पौडी खेल्नको लागि इकिमासका जानुहुन्छ। ओयोगिनी भन्यो भने पौडी खेल्नको लागि, ताबेनी खानको लागि, अथवा तपाईले यहाँनिर चाहिँ निको प्रयोग गरिरहँदाखेरि यतिसम्म ह्याबिट हुनुपर्छ कि जस्तै तपाईले हिजोको दिनमा जसरी मासको प्रयोग गरेर सेन्टेन्स बनाउनु भएको छ, त्यही मास हटाएर तपाईले यहाँनिर नि राख्नुपर्ने हुन्छ, जसको अर्थ का लागि हुन्छ। जस्तै ओयोगी मास भनेर भनियो भने यसको अर्थ पौडी खेल्नु भन्ने हुन्छ। ओयोगी मास भनेर भनिरहँदाखेरि यहाँ अन्तिममा आएको मासलाई हटाएर तपाईले निको प्रयोग गर्नुभयो भने ओयोगिनी भन्न हुन जान्छ। त्यो हुँदाखेरि ओयोगिनीको अर्थ हुन्छ पौडी खेल्नको लागि। यहाँनिर दिएको छ तपाईलाई जस्तै दोको ए ओयोगिनी इकिमासका, कहाँ पौडी खेल्न जानुहुन्छ। यसै गरी यहाँ एन्सरमा दिएको छ उमी ए इकिमास, समुद्र जान्छु। यसै गरी अर्को एक्जाम्पल दिएको छ दारेतो एगा ओमिनी इकिमासका, कोसँग फिल्म हेर्न जानुहुन्छ। दारेतो कोसँग, एगा, एगा भनेको फिल्म, ओ मिनी हेर्नको लागि, इकिमासका जानुहुन्छ। यसै गरी छ आनाता वा नानी ओ सिनी इकिताई देशका, तपाई के गर्नको लागि जानुहुन्छ। आनाता वा तपाई, नानी ओ के, अनि सिनी सिमासबाट आएको छ, सिमास भनेको गर्नु, अनि नानी ओ सिनी भन्यो भने के गर्नका लागि इकिताई देशका जान चाहनुहुन्छ। त्यसै गरी अर्को छ निहोङ्गो नो बेन्क्योनी जापानी भाषाको अध्ययनका लागि इकिताई देश जान चाहन्छु। निहोङ्गोनो भनेको जापानी भाषाको, बेन्क्योनी अध्ययनको लागि इकिताई देश जान चाहन्छु। र यो थियो लेसन 13 दाइजु सानखाको म्याथोड रहेको थियो। र यो म्याथोडमा फेरि पनि म एकचोटि तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु र तपाईँले यो म्याथोडको प्रयोग गरिरहँदाखेरि एकदम बुझेर गर्नुहोला। र यहाँनिर एक दुईवटा एक्जाम्पल दिएको छ भनेर तपाईँले यो एक्जाम्पल मात्रै नहेर्नुहोस्, तपाईँले माइन्डलाई अलिकति क्रिएटिभ बनाएर यहाँनिर एउटा एक्जाम्पल दिएको छ भने कम्तीमा पनि तपाईँले आफ्नो ढङ्गमा 10 वटा भन्दा बढी सेन्टेन्स बनाउनुहोला। र जब जब बोल्दाखेरि चाहन्छ आउँछ त्यतिखेर तपाईँले यहाँनिर होसी देशको प्रयोग गर्नुहोस्। र के के चाहने, कुनै पनि वस्तु अथवा थिङ्सहरू चाहने कुरा गरिरहँदाखेरि तपाईँ के चाहनुहुन्छ त्यो वस्तुको नाम यहाँ लेख्नुहोस्, त्यसपछि गा होसी देश लेख्नुहोस्, जसको अर्थ चाहन्छ हुन्छ। यदि पैसा चाहनुहुन्छ भने तपाईँ लेख्नुहुन्छ ओखाने गा होसी देश, पैसा चाहन्छु। र यसै गरी कुनै पनि भवमा तपाईँले ताई देश जोड्नुभयो भने यसको अर्थ नचाहन्छ भन्ने हुन्छ, जस्तै इकिताई देश जान चाहन्छ, ताबेताई देश खान चाहन्छ। र यसैको नेगेटिभ फर्म यहाँ दिएको छ, ता कुनाई देश नचाहँदैन भन्ने अर्थ दिन्छ। र यी दुईटा तपाईँले प्रयोग गरिरहँदाखेरि कम्पेरेटिभ फर्मबाट जानुभयो भने एकदमै सजिलो हुन जान्छ। जस्तै इकिताई देश जान चाहन्छ, इकिता कुनाई देश जान चाहँदैन, ताबेताई देश खान चाहन्छ, ताबेता कुनाई देश खान चाहँदैन, नेताई देश सुत्न चाहन्छ, नेता कुनाई देश सुत्न चाहँदैन, यसरी प्रयोग गर्न सकिन्छ। त्यस पछाडि अन्तिममा यहाँ तपाईँलाई निको प्रयोग दिन खोजिएको छ र निको प्रयोग गरिरहँदाखेरि तपाईँले कुनै पनि भवको अन्तिममा आएको मास मासेनलाई हटाइदिनुहोस्, त्यो ठाउँमा तपाईँले निको प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ का लागि। जस्तै ताबेनी भन्यो भने खानको लागि, आसोबिनी भन्यो भने घुम्नको लागि, यसै गरी ओयोगिनी भनिरहँदाखेरि यसको अर्थ पौडी खेल्नको लागि हुन्छ। ओयोगिनी भन्यो भने ओयोगी पछाडि आएको मासलाई हामीले हटाएर ओयोगी पछाडि नि राखेका छौँ, जसको अर्थ का लागि हुन जान्छ। र यहाँनिर तपाईँलाई केही एक्जाम्पल जुन दिएको छ मैले एक्सप्लेन गरिसकेको छु, तपाईँले यो भिडियो बारम्बार वाच गर्नुहोला र यो भिडियो वाच लेसन 13 को मिन्नानो निहोङ्गो बुकको लेसन वाइज भिडियो वाच गर्नुहोला र तपाईँहरूले त्यसरी वाच गर्नुभयो भने सहजसँगले बुझ्न सक्नुहुन्छ। र जापानी भाषाको अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि हामी यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु। क्याम्ब्रिज IT कलेजमा जो कोही विद्यार्थीहरू जो स्टुडेन्ट भिजामा जापान जान चाहनुहुन्छ अथवा वर्किङ भिजामा जापान जान चाहनुहुन्छ र तपाईँलाई भाषाको यदि जरुरत छ भने हामीले 100% ग्यारेन्टीका साथ कक्षाहरू गराइरहेका छौँ र विक विद्यार्थीहरूको लागि विशेष छुट्टै क्लासको व्यवस्थासहित हामीले कक्षाहरू गरेका छौँ। तसर्थ यदि कोही विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँहरूले क्याम्ब्रिज IT कलेजसम्म उहाँहरूलाई लिएर आइदिनको लागि म अनुरोध गर्न चाहन्छु र यो भिडियो तपाईँहरूले अनिवार्य वाच गर्नुहुनेछ। Thank you, arigato gozaimasu.